सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक, भ्रष्टाचार विरुद्धको महाअभियान। भ्रष्टाचार विरुद्धमा हामी निरन्तर आफ्नो ज्यानलाई बाजी राखेर, आफ्नो ज्यान र जीवनलाई आहुति दिएर यो राष्ट्र र मुलुकमा तीनवटा चिज, स्वास्थ्य, शिक्षा र रोजगार जसरी पनि ग्यारेन्टीका साथ हुनुपर्छ। किनकि आज हामी जस्ता 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन् र आज कुनै पनि एउटा नागरिकले अलिकति रुपैयाँ पैसा भएन भने उसले शिक्षाबाट वञ्चित हुनुपर्छ। यदि कुनै पनि नागरिकसँग अहिले अलिकति मात्र पैसा भएन र अलिकति फी भएन भने आज पनि त्यो भएन भने त्यो अस्पतालमा जिउँदै मर्नुपर्छ र प्राइभेट अस्पतालमा जाँदाखेरि घर जग्गा र सम्पत्ति बेच्नुपर्ने, आफ्नो पुर्ख्यौली सम्पत्ति बेच्नुपर्ने बाध्यता छ। र जताततै सरकारका अङ्गहरू, जता पनि सरकारका निकायहरू प्राइभेट स्कुल, प्राइभेट हस्पिटलमा व्यापार र बिजनेस गरेर बसेका छन् र यिनीहरूले गर्दा देशमा आज कुनै पनि नागरिकले स्वास्थ्य राम्रोसँग पाएको छैन, शिक्षा राम्रोसँग पाएको छैन र हरेक नागरिक आज स्वास्थ्य र शिक्षाका लागि आफूलाई आफैसँग लडिरहेको छ। र यसैको अन्त्य गर्नका लागि हामीले आफ्नो जीवनलाई बलिदान दिएर, हामीले बारम्बार आक्रमणमा परेर, बारम्बार हामीले आफ्नो जीवनलाई यो राष्ट्रका लागि निर्मित गरेर हामी यो अभियानलाई अगाडि बढाउन लागिरहेको कुरा तपाईँ सबैलाई, हजुर सबैहरूलाई अवगत भएकै छ। र अझै हामीले भ्रष्टाचारका विरुद्धमा मात्र नभएर यो देश र मुलुक बस्यो भने मात्र हामी बच्छौँ, नेपाली र नेपाल बच्यो भने मात्र हामी बच्छौँ, नेपाल भन्ने देश रह्यो भने हामी नेपाली मात्र, हामी नेपाली रहन्छौँ भन्ने मूल मान्यताका साथ राष्ट्रिय एजेन्डा, राष्ट्रिय मुद्दा, चाहे त्यो लिपुलेखको कुरा होस्, चाहे त्यो कालापानीको कुरा होस्, चाहे ती प्रमाण र इभिडेन्स ल्याउनुको कुरा होस्, चाहे यो प्रधानमन्त्रीज्यूले आज पारित गरेको नक्सा, हामीले 6 महिना अगाडि पारित गरेको नक्सा, अहिले प्रधानमन्त्रीज्यूले त्यो नक्सालाई आधिकारिक गरेर पारित गरेकोमा हामी प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छौँ। र चाहे एमसीसी को विरुद्धका आन्दोलन होस्, एमसीसी विरुद्धका आन्दोलनमा हामीले यहाँभन्दा 6 महिना अगाडि देशैभरि एमसीसी का विरुद्धमा व्यापक आन्दोलन छेड्यौँ। त्यो आन्दोलनले गर्दा सदनमा पारितै हुन लागिसकेको कस्तो अवस्थामा थियो भने त्यो दिन आज पनि मलाई झलझली याद छ। तपाईँ सबैलाई पनि यो दिनहरू झलझली याद होला भन्ने कुरामा म अवगत हुन चाहन्छु। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति र प्रतिपक्ष दलका नेता सभापति काङ्ग्रेस सभापति शेरबहादुर देउवा ल उहाँ एमसीसी ढिला भयो, छिटो पारित गरौँ भन्नुभएको थियो। सरकारको प्रतिनिधित्व गर्ने नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू पनि सभामुखलाई भनिरहनु भएको थियो कि छिटो पारित गरौँ, छिटो पारित गरौँ, यो ढिला भयो। त्यस्तो पारित गरेको अवस्थामा हामी यो देशमा राष्ट्रघाती एमसीसीले यो मुलुकलाई सिद्ध्याउने भयो भन्ने कुरा बुझिसकेपछि हामी आफ्नो ज्यानलाई बलिदान दिएर पनि सडकमा उत्र्यौँ। सडकमा उत्रेपछि हजारौँ होइन करोडौँ नागरिकहरू हामी सबै सडकमा उत्रेपछि सरकार सोच्न बाध्य भयो र नेकपाले आफ्नो कमिटी गठन गर्यो र त्यो कमिटीले अहिले एमसीसी पारित नगर्ने भनेर ब्याक भयो। र पछाडि केही समय पछाडि हामी सबै यो लकडाउनको बेला अवस्थामा घरमा बसेको अवस्थाको मौका छोपी यो सरकारले फेरि एमसीसी पारित गर्ने राँचो रचिरहेको छ, फेरि खेल खेलिरहेको छ। त्यही भएको हुँदाखेरि हामी सबैलाई के लाग्छ भने अहिलेको अवस्थामा हामी एमसीसी का विरुद्धमा सडकमा आउन सक्ने अवस्था छैन। कारण किनभने नेपाली रहे पो नेपाल रहन्छ, नेपाली रहेनौँ भने नेपाल भन्ने देश पनि रहँदैन। हामी नेपालीले अहिले भिडभाड गर्ने समय होइन। हामी 10 वर्षको जनयुद्ध भनौँ या गृहयुद्ध भनौँमा हामी थिचोरिएर आएका छौँ। हामीले 10 वर्षको जनयुद्धमा 17,000 हाम्रा दाजुभाइ दिदीबहिनीलाई गुमाएका छौँ। हजारौँ मान्छेका जीवन अङ्गभङ्ग भएका छन्, हजारौँ मान्छे विपत्ता पारिएका छन्। आज हजारौँ नारीको सिन्दुर फुचिएको छ। यो द्वन्द्वबाट हामी भर्खरै भर्खरै सिर्जित भएका छौँ। अझै हामी त्यस द्वन्द्व पछाडि हामीले 72 सालको महामारीका रूपमा महाभूकम्प हामीले बेहेरेका छौँ। करिब करिब 10,000 मान्छे त्यहाँ पनि हामीले गुमाएका छौँ। र अहिले तत्काल यो कोरोनाको महामारीमा अझै हामी मान्छे गुमाउन चाहन्नौँ, अझै हामी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू मरेको हेर्न चाहन्नौँ। यदि अहिले एमसीसी का विरुद्धमा हामीले सडक आन्दोलन गऱ्यौँ भने, यदि हामीले अहिले सडक आन्दोलन यदि गऱ्यौँ भने हजारौँ होइन लाखौँको मास एकट्ठा हुनेछ। त्यो मासमा कहीँ कतै एकजना मान्छे मात्रै यदि कोरोना लागेको मान्छे त्यहाँ उपस्थित भइदियो या त्यहाँ कोरोनाको भाइरस फैलिदियो भने एकै दिनमा लाखौँ मान्छे मर्नेछन्। लाखौँ मान्छे मरे भने मरेर हामी नेपाली मारेर नेपाल।
भन्ने देश, नेपाली मारेर नेपाल भन्ने देश सुरक्षित रहँदैन भन्ने कुरामा विश्वास गर्छौँ। र हामी गौतम बुद्धका देशका नागरिक हौँ। गौतम बुद्धका देशका नागरिक भएका हैसियतले हामी हिंसामा विश्वास गर्दैनौँ। त्यही भएको हुनाले हामी एमसीसी को विरुद्धका सडक आन्दोलन, व्यापक सडक आन्दोलनलाई हामीले अहिले स्थगित गरेर हामीले सडकमा आन्दोलन गरे पनि सदनलाई नै जानकारी गराउने हो। नेपालको संविधानलाई, नेपालको सदनलाई, नेपालको संसदलाई, फेडरल पार्लियामेन्ट्रीलाई नै जानकारी गर्न, सङ्घीय संसदलाई नै जानकारी गराउने हो, नेपालका नेताहरूलाई नै जानकारी गराउने हो। सडकमा जति हामीले कराए पनि, तर हामीले सडकमा नकराएर फोनबाट उहाँहरूलाई, हामीले म्यासेजबाट उहाँहरूलाई, हामीले चारैतर्फबाट सबै नागरिकले आफ्नो निर्वाचन क्षेत्रबाट गऱ्यौँ भने पनि सांसदलाई नै कुरा पुग्ने हो। त्यो भएको हुँदा अहिले हामीले हिंसाविहीन यो कोरोनाका लागि, यो कोरोनाले गर्दाखेरि हजारौँ होइन लाखौँ मान्छेहरू मर्न सक्ने सम्भावना हुन्छ। 2 महिनामा मात्र अमेरिकामा 1 लाखभन्दा बढी मान्छे मरिसकेको अवस्था छ। अमेरिका जस्तो विकसित देशमा 1 लाखभन्दा मान्छे बढी मरिसकेका छ। इटाली जस्तो देशमा हजारौँ, पचासौँ, चालिसौँ हजार मान्छे मरेका छन्। त्यस्तै गरी अरेक देशमा 40, 50, 60 हजारका दरले मान्छे मरिरहेको अवस्था छ। विश्वमा लाखौँ, 30, 35, 40 लाखभन्दा बढी मान्छेहरू, करिब 30, 35 लाख, 40 लाखको हाराहारीमा मान्छेहरू कोरोनाबाट अहिले पनि ग्रसित छन् र अझै मर्नेको सङ्ख्या बढ्ने अवस्था छ। र हाम्रो छिमेकी राष्ट्र भारतमा पनि व्यापक भइरहेछ। विकसित देशले पनि यसलाई कन्ट्रोल गर्न नसकेको कोरोना यदि नेपालमा हामीले भिडभाड गरेर ठुल्ठुला आमसभा गरेर कहीँ कतै कोरोना मात्र फैलिदियो भने न हामी कोही पनि नेपाली सुरक्षित हुने छैनौँ। भ्रष्टाचारी र दलालहरू बाँच्नेछन्, तर सोझा साझा हामी नेपालीहरू मर्नेछौँ। किनकि भ्रष्टाचारी र दलालहरू त सुरक्षित बस्नेछन्, तर हामी सोझा साझा नेपाली प्रत्येक दिन हामीले चाहिने दैनिक जीवन उपभोग्य सामग्रीहरू, दैनिक जीवनका हरेक सामग्रीहरू खरिद गर्न, बिक्री गर्न, हाम्रो दैनिक जीवन चलाउनका लागि यो कोरोना व्यापक महामारीका रूपमा फैलियो भने न त यसलाई सरकारले कन्ट्रोल गर्न सक्नेछ, न त कुनै विश्वको कुनै स्वास्थ्य सङ्गठनले कन्ट्रोल गर्न सक्नेछ। हामी नेपालीको यहाँ नरसंहार हुनेछ। त्यही भएर हामी फोनबाट, मेसेजबाट, कोरोना मेसेजबाट हामीले सदनमा एमसीसी पारित गर्नबाट रोकौँ र यो सबैभन्दा उत्तम आइडिया आन्दोलन हो। र यो आन्दोलनमा प्रत्येकले एकपटक सोचौँ, ए मेरो सांसदलाई होइन, तपाईँ फोन गर्नुहोस्, मेसेज गर्नुहोस् र यो एमसीसी रोक्नलाई जारी गर्नु। हामी एमसीसी विरोधी होइनौँ। हामी फेरि पनि भन्छौँ, हामी यो देशको निर्माण, यो राष्ट्र विकास विरोधी होइनौँ। एमसीसीका केही बुँदाहरू परिमार्जन गरेर एमसीसी लागू गर्न हामी दबाब दिन चाहन्छौँ। एमसीसीका त्यस्ता बुँदाहरूले यो राष्ट्रघात गर्छ, भोलि हजारौँ चेलीबेटीहरू बलात्कारित हुन्छन्, हजारौँ तपाईँको यहाँ जातीय दङ्गा हुन्छ, हजारौँ भोलि अमेरिकन सेनाले यहाँ बुट बजार्यो भने यसको जिम्मा कसले लिन्छ? यो जिम्मा आज यी सांसदले लिनुपर्छ, जसले संसदमा तपाईँ एमसीसी। हामी विश्वको स्वतन्त्र वीर गोर्खालीको देश भारत तपाईँको गुलाम भयो, विश्वका धेरै देशहरू गुलाम भए, नेपाल स्वतन्त्र देश थियो। तर आज आएर 21औं शताब्दीमा हामी फेरि भारतमा जसरी इस्ट इन्डिया कम्पनी आएर भारतमा ब्रिटिसले शासन गरेको थियो, त्यस्तै एमसीसी भन्ने एउटा जनतु आएर नेपालमा अमेरिकाले शासन गर्ने दिवा सपना देख्दैछ। यसका विरुद्धमा तपाईँ नेपालका प्रत्येक सांसदलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, तर सभ्य भाषामा गर्नुहोस्, नेपालको कानुनी परिधिभित्र बसेर गर्नुहोस्, नेपालको संविधानभित्र बसेर गर्नुहोस्, सभ्य भाषामा फोन गर्नुहोस्। यदि तपाईँले असभ्य भाषामा फोन गर्नुभयो भने यसको जवाबदेहिता हामी हुने छैनौँ, यसको जवाबदेहिता तपाईँ स्वयं आफै हुनुहुनेछ। त्यही भएर सभ्य भाषामा, सभ्य शैलीमा माननीय सांसदज्यूलाई तपाईँको प्रत्येक निर्वाचन क्षेत्रबाट तपाईँ कल गर्नुहोस् र फोन गर्नुहोस् र राष्ट्रघाती एमसीसी फिर्ता लिन दबाब दिनुहोस्। परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ भनेको छ, यो किन? र तेर्सो कुरा, धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ भन्ने कुरा किन? यो क्वेसन सोध्नु होला। धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ, यो किन? यो किन भनेर प्रश्न गर्न सक्नुहुनेछ। त्यस्तै गरी अनुसूची 1 को ग को 2 मा यस परियोजनामा नेपाल सरकारको राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी स्वीकृति लिनुपर्नेछ भन्ने किन? नेपाल सरकारका निकाय र नेपालको कानुन र नेपालका संवैधानिक निकायभन्दा एमसीसी ठुलो किन? यो क्वेसन गरिदिनु होला। त्यस्तै अनुसूची 4 को क अन्तर्गत नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्छ भन्ने कुरा। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो। जब भारत गुलामी भइरहेको बेला, भारत विश्वमा तपाईँको गुलाम भइरहेको बेला नेपाल स्वतन्त्र राष्ट्र आज भारतको अनुमति किन? यो क्वेसन तपाईँले तपाईँको निर्वाचन क्षेत्रका प्रत्येक सांसदलाई सोधिदिनु होला, ती माननीयज्यूलाई सोधिदिनु होला। ती माननीयज्यूले फोन उठाउनु भयो भने तपाईँले एसएमएस गरिदिनु होला। उहाँले गर्नु भएन भने सामाजिक सञ्जालमा व्यापक लेख्नु होला र ती माननीयज्यूहरूले संसदमा जाँदाखेरि तपाईले 10 पटक सोच्नेछन् र ती माननीयज्यूलाई ठाडो च्यालेन्ज पनि गर्नुहोला तपाईले। यदि तपाईहरूले एमसीसी पारित गर्नुभयो र एमसीसी पारित गर्नुभयो भने आउने चुनावमा तपाईँ हाम्रो निर्वाचन क्षेत्रमा छिर्न पाउनुहुन्न, राष्ट्रघातीहरूलाई हाम्रा निर्वाचन क्षेत्रमा छिर्न पाउने अधिकार छैन भनेर तपाईले क्वेसन गर्न सक्नुहुनेछ। तपाईँ यदि यो आमा नेपाल आमाको सन्तान हो र नेपाली आमाले जन्माएको र नेपाली आमाबाट जन्मेर तपाईको नेपाली आमाको दुध खाएको यदि सन्तान हो भने तपाईहरूले त्यो काम गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। अझ अर्को कुरा के गर्नुहोला भने तपाईँ सबैले माननीय सांसदज्यूलाई एउटा आग्रह गर्नुहोला, भोलि एमसीसी लागू भइसके पछाडि नेपालको हालत अफगानिस्तान जस्तो भइदियो, नेपालको हालत तपाईको सोमालिया जस्तो भइदियो, नेपालको हालत सिरिया र लिबिया जस्तो भइदियो, भोलि नेपालका कुनै पनि चेलीबेटीमाथि गिद्धे नजर भयो, भोलि यहाँ जातीय दङ्गा भयो, कोही बलात्कारमा पर्यो भने त्यसको जिम्मा कसले लिन्छ? त्यसको जिम्मा अहिलेका जति पनि तपाईँका निर्वाचन क्षेत्रका सांसद छन् ती सांसदले गएर संसदमा टेबल ठट्टाए भने भोलि त्यसको जिम्मा तिनीहरूले लिनुपर्छ। तिनीहरूलाई भोलि हामी मुद्दा हाल्छौँ भनेर अहिलेदेखि सांसदलाई तपाईँहरूले अवगत गराउनुहोला। सांसदहरूलाई तपाईँले फोन गर्नुहोला। सांसदलाई फोन गर्नका लागि हामीले तपाईँको यो भिडियोमा अगाडि सांसदहरूको नम्बर राखेका छौँ। यदि तपाईँलाई अझै अरू नम्बर चाहिन्छन् भने नेपालको पार्लियामेन्ट्रीको वेबसाइटमा गएर नेपालको जुन सङ्घीय संसद छ, सङ्घीय सांसदको वेबसाइटमा गएर नम्बर लिन सक्नुहुन्छ। तर केही माननीयज्यूहरू जो पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ उहाँको नम्बर हामी तपाईँलाई दिन गइरहेका छौँ। हामी माननीय पुष्पकमल दाहाल प्रचण्डको नम्बर रहेको छ 9801008080। त्यस्तै माननीय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ झापाबाट सांसद हुनुहुन्छ, नेकपाको सांसद हुनुहुन्छ, उहाँ अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 9851162206। त्यस्तै गरी माननीय शेरबहादुर देउवा, उहाँ डडेलधुराबाट सांसद हुनुहुन्छ, काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 9851087288, 9851087288। म फेरि भन्न गइरहेको छु, माननीय पुष्पकमल दाहाल प्रचण्ड चितवनबाट हुनुहुन्छ, 9801008080। त्यस्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ झापाबाट हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 9851162206, 206। त्यस्तै गरी माननीय शेरबहादुर देउवा 9851087288, 9851087288। त्यस्तै गरी माननीय गगन कुमार थापा हुनुहुन्छ, काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, उहाँ काठमाडौँको सांसद हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 9851067214, 9851067214। त्यस्तै गरी माननीय डिला सङ्ग्रौला हुनुहुन्छ, उहाँ काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, 9841459567, 984145 9567। त्यस्तै माननीय प्रकाशमान सिंह हुनुहुन्छ, उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट हुनुहुन्छ, उहाँ काङ्ग्रेसको पूर्व महामन्त्री र लौह पुरुष गणेशमान सिंहको सुपुत्र पनि हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 9851023764, 9851023764। त्यस्तै गरी रामबहादुर थापा बादल, उहाँ नेपालको राष्ट्रिय सभाको सांसद हुनुहुन्छ, उहाँ तपाईँको नेपालको गृहमन्त्री पनि हुनुहुन्छ अहिले। त्यो भयो हुँदाखेरि उहाँको नम्बर 9851213026, 9851213026। त्यस्तै गर्दै माननीय ईश्वर पोखरेलज्यू हुनुहुन्छ, नेपाल सरकारको अहिले उपप्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय उपप्रधानमन्त्रीज्यू हुनुहुन्छ र उहाँ सांसद पनि हुनुहुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को, उहाँको नम्बर रहेको छ 9851198246, 9851198246। त्यस्तै गरी माननीय योगेश भट्टराई हुनुहुन्छ, उहाँ ताप्लेजुङबाट हुनुहुन्छ, नेकपाको सांसद तथा अहिले माननीय पर्यटन मन्त्री पनि हुनुहुन्छ, उहाँको नम्बर छ 9851023656, 9851023656। त्यस्तै गरी आफूलाई राष्ट्रवादी भनेर ठान्दै हिँड्ने तर एमसीसी जस्तो राष्ट्रघातकलाई खुला आँखा चिम्लेर समर्थन गर्ने कमल थापा, उहाँ अहिले सांसद हुनुहुन्न, उहाँ राप्रपाको नेता हुनुहुन्छ, तर उहाँका एकजना सांसद चाहिँ हुनुहुन्छ, उहाँ झापाबाट हुनुहुन्छ, राजेन्द्र लिङ्गदेल। राजेन्द्र लिङ्गदेल माननीय ज्यूको नम्बर रहेको छ 9852671070, 9852671070। त्यस्तै माननीय उपेन्द्र यादव हुनुहुन्छ, उहाँ उपप्रधान, पूर्व उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री हुनुहुन्छ, 98511095।
9597, 9851109597 रहेको छ। त्यस्तै माननीय राजेन्द्र महतो हुनुहुन्छ, उहाँ राजपाको नेता हुनुहुन्छ, 985109 985110 60030, 9851060030 रहेको छ। त्यस्तै गरी माननीय महन्त ठाकुर राजपाको नेता हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको पूर्व नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 985100 0 985100 0 अनि 6वटा 6, 6वटा छ, 985100 0 अनि 6वटा छ। त्यस्तै गरी माननीय सांसद हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, उहाँको पार्टी प्रत्येक वर्षमा चेन्ज हुन्छ, कहिले के पार्टी कहिले के पार्टी, अहिले सायद उहाँ जसपामा हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँको नम्बर रहेको छ 9808213630, 9808213630। त्यस्तै गरी माननीय प्रकाश रसाइली काङ्ग्रेसको सांसद हुनुहुन्छ, उहाँ एमसिसी चाहियो भन्दै कुर्लेर हिँड्नु भएको छ, मसँग धेरै पटक उहाँले बहस पनि गर्नुभएको छ। उहाँको नम्बर छ 9851019618, 9851019618। त्यस्तै गरेर माननीय गोकुल प्रसाद बास्कोटा हुनुहुन्छ, उहाँ पूर्व सञ्चार मन्त्री तथा 70 करोडको अडियो काण्डको महानायिकै हुनुहुन्छ, उहाँ महानायक हुनुहुन्छ। उहाँको नम्बर रहेको छ 9841350399, 9841350399। त्यस्तै गर्दै हाम्रे माननीय कोमल ओली हुनुहुन्छ, उहाँ नेपालको पूर्व हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ, रेडियो नेपालको समाचार वाचिका हुनुहुन्छ। उहाँको नम्बर रहेको छ 9851041346, 9851041346, माननीय कोमल ओली। हामीले यी सबै नम्बरहरू तपाईँलाई सार्वजनिक गरिरहँदाखेरि तपाईँले अहिले पनि म दृढ आशावादी छु, तपाईँ नेपालको संविधानको परिधिभित्र रहेका, नेपालको कानुनको परिधिभित्र रहेर सभ्य र शिष्ट भाषामा तपाईँले सोध्नुपर्ने क्वेसन पनि हामीले राखेका छौँ, तपाईँले सोध्नुहुनेछ। यदि असभ्य भाषा र अशिष्ट कुरा गर्नुहुन्छ भने यसको जवाबदेहिता तपाईँ आफै हुनुहुन्छ, अभियानले यसको जिम्मा लिँदैन। र सबै नागरिकलाई, सबै दाजुभाइ दिदीबहिनीलाई, चाहे तपाईँको पार्टी कुनै भए पनि, धर्म कुनै भए पनि, चाहे तपाईँ सरकार पक्षको मान्छे पनि, सरकार विपक्ष, यो नेपाल भन्ने देश बच्यो भने हामी बच्छौँ, नेपाल भन्ने देश बचेन भने हामी बच्दैनौँ। त्यही भएर तपाईँले यो आन्दोलन यति उग्र रूपमा जान्छ कि प्रत्येक दिन सांसदले सोच्न बाध्य हुन्छन्। तपाईँ सांसदलाई सिधै भन्नुहोस्, राष्ट्रघाती एमसिसी तपाईँले लागू गर्नु भने हाम्रो निर्वाचन क्षेत्रमा तपाईँले पाइला टेक्न पाउनुहुन्न। तपाईँले राष्ट्रघाती एमसिसी पारित गरेर भोलि मेरा छोरी बेटीहरू बलात्कारित भए, भोलि जातीय दङ्गा बने, त्यसको जिम्मा तपाईँ सांसदले लिनुपर्छ। यी कुराहरू सोधेर तपाईँले कल गर्नुहुनेछ र तपाईँले कल गरिसकेपछि, एसएमएस गरिसकेपछि तपाईँले सामाजिक सञ्जालमा प्रत्येक दिन तपाईँले नम्बर सार्वजनिक गर्नुहुनेछ र सभ्य भाषा, शिष्ट भाषा, कानुनी दायराभित्र बसेर, त्यहाँभन्दा बाहिर जानुभयो भने यो अभियानले जिम्मा लिँदैन। म यति भन्छु र सबै नागरिकलाई एकजुट बनाऊ, नेपाल बचाउँ, नेपाली बचाउँ। जय नेपाल।